दलदलेमा अलिकति जोस कम भएको आभास मैले गरिरहेको छु हो त। दलदलेको जोस मैले काभ्रे काठमाडौँमा लगेर सुनाउनु पाउँदिनँ जस्तो लागिरहेको छ। कति छ दलदलेको जोस? एकचोटि सुनाउनुहोस् त हजुर। अब यो कर्नरबाट है त, दलदलेको जोस कति छ हजुर? यस, बढ्दैछ। यतातिर है त, दलदलेको जोस कति छ? म काभ्रेमा गएर शानका साथ भन्न सक्छु दलदलेमा यति जोस छ भनेर। सो अब ढिला नगरिकन अर्को रेस्लरलाई म यो रिङमा बोलाउन चाहन्छु। आउँदै हुनुहुन्छ the warrior. जोरदार तालीले स्वागत गरौँ in the ring the warrior. हल्ला गर्नुपर्छ हजुर, हल्ला गर्नुपर्छ। रिङमा प्रवेश गरिसक्नु भएको छ। यतिखेर हेर्न सक्नुहुन्छ यो जोसलाई तपाईँले हल्ला गरेर साथ दिनुहोस्। सो अब ढिला नगरिकन अर्को रेस्लरलाई रिङमा बोलाउन चाहन्छु। आउँदै हुनुहुन्छ मिस्टर राती। जोरदार ताली एवं हल्लाका साथ स्वागत गरौँ in the ring mister Rati. हल्ला पुगेन रे, उहाँ त आउनै मान्नु भएन है त। सो एकचोटि हल्ला गरौँ त हजुर, mister Rati coming in the ring please. So यतिखेर आउँदै हुनुहुन्छ मिस्टर राती, हल्ला गरौँ हजुर, हल्ला गरौँ। यो खेल निकै नै तयारीपूर्वक, निकै नै अभ्यास साथ गरिएको खेल हो। यसलाई कृपया घरमा प्रयास नगरिदिनु म तपाईँ सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। सो यतिखेर रिङमा आउँदै हुनुहुन्छ मिस्टर राती। सो रिङमा अर्को खेलाडीलाई म बोलाइहाल्छु। चारजना योहरू म्याचमा भिड्नेछ भनेर हामीले तपाईँ सम्पूर्णलाई जानकारी गराइसकेका थियौँ। अब आउँदै हुनुहुन्छ चौथो एवं अन्तिम प्रतिस्पर्धी, यो रिङमा आउँदै हुनुहुन्छ मिस्टर अजिङ्गर। जोरदार तालीले स्वागत गरौँ on the battle ring of Daldale, first time ever in the history of Daldale. Welcome in the ring mister Ajinkar. जोरदार तालीले स्वागत गरौँ। हल्ला चाहिन्छ है हजुर, खोइ त हल्लै गर्नु होइन। दलदलेको जोस यति हो हजुर, होइन नि, मलाई थाहा छ। सो यतिखेर चढ्दै हुनुहुन्छ, एकपटक जोसमा हल्ला गरिदिनुहोस् त हजुर। सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यो दलदलेको जोस म काभ्रे एवं काठमाडौँमा लगेर सुनाउन चाहन्छु। अब भने म यो म्याचको लागि यहाँनिर हिमालयन टाइगर्सलाई माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद। Wrestler Yeti, Mister Yeti, are you ready to rumble? 5 lakh छ त्यहाँ, 5 लाख। यो झोला जसले लैजान्छ, झिक्न सक्छ, उसले 5 लाख। अजिङ्गर 5 लाख जसले लैजान सक्छ उसले त्यो 5 लाख पायो, उसले विजेता। त्यो मान्छे मसँग खेल्ने। Cobra, Mister King Cobra, are you ready to rumble? 5 lakh रुपियाँको ब्याग लैजान सक्यो भने मसँग खेल्ने लास्ट म्याच इभेन्ट। 5 लाख रुपियाँ पनि पायो। Ready? Mister Warrior, ready to rumble? 5 lakh रुपियाँ सपनामा देखाएको छ। जित्नेले त्यो ब्याग पायो, पैसा पायो, मसँग खेल्नु पर्ने छ। लेडिज एन्ड जेन्टलमेन, प्रमुख अतिथिज्यूले होल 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 होल। अब यहाँ यो रेस्लिङ गेमलाई खेलाउनलाई दुईजना रेफ्री आउँदै हुनुहुन्छ। धादिङका काठमाडौँ निवासी नेपालकै पहिलो पुरुष रेस्लिङ रेफ्री दिनेश कुमार, दिनेश कुमार। मुआ थाई च्याम्पियन समेत रहेका हाम्रा राष्ट्र सेवक व्यक्तित्व अर्का रेफ्री गुणराज रुचाल। अब यो खेल सुरु गर्नलाई हाम्रा प्रमुख अतिथिज्यूले 1 2 3 भन्नुहुन्छ माझ बसेर, त्यसपछि मारपिट सुरु भइहाल्छ। प्रमुख अतिथिजी नआत्तिनुहोस्, म तपाईँलाई गाइड गर्छु, तपाईँलाई राम्रोसँग तल ओह्राल्छु, चिन्ता नगर्नुहोस्। रेफ्री गुणराज रुचाल, रेफ्री दिनेश कुँवर। 5 मिनट घडी हेरेर तपाईँहरूले खेललाई मुभमेन्ट गराउने र 5 मिनटको फाइट पश्चात फेरि ब्याग तान्न जाने, ब्याग उठाउन जाने, ब्यागलाई लिन जाने, जित्न खोज्ने व्यक्तित्वको बिचमा भिडन्त हुनेछ 5 मिनटको फाइट पश्चात। त्यसपछि जसले ब्याग ल्यायो, जसले ब्याग जसरी भए पनि ब्याग ल्यायो उसलाई जिताइदिनु होला। त्यसमा निर्धक्क साथ चाहे ठुलोले जित्यो चाहे सानोले जित्यो, उसको परिक्रमले, उसको चलाखीले, उसको चाहिँ स्मार्टफोनले जित्यो होला, त्यसलाई जिताइदिने कोसिस गर्नुहोस्। परेको म बेहोरौँला। Are you ready? Are you ready? Thank you. सबै रेस्लर मेरो अगाडि आयो, सबै रेस्लर मेरो अगाडि आयो। 1 2 3 भन्ने बित्तिकै तपाईँहरू चाहिँ लडाइँमा भिडन्तमा लाग्नुहोस्। प्रमुख अतिथि आउनुहोस्। तपाईँले एकदम एक्सनको साथ 1 2 3 भन्ने बित्तिकै यहाँ हात हल्लाल हुन्छ।
Are you ready? Ready?
Ready!
Ready? 1, 2, 3. So प्रमुख अतिथिज्यूले सुरुवात गर्नुको लागि निर्देशन गरिसक्नु भएको छ। अब सुरु हुन्छ battle. First time ever in the history of Daldale live कमेन्ट्रीका साथ लाइभ रेस्लिङ हेर्न सक्नुहुनेछ। हल्ला गर्नुपर्छ है सर सबैजना। ल सुरु भइसकेको छ खेल। यतिखेर हामी हेर्न सक्छौँ यहाँनिर अजिङ्गरलाई द वारियरले अट्याक गरिराख्नु भएको थियो। सो यहाँनिर खेल पल्टाउनु भएको छ। ओ क्रस यहाँनिर यतिको the king कोब्रामाथि यसै गरी फालेको छ यहाँनिर अजिङ्गरले द वारियरलाई रेस्लिङ क्रममा फाल्दै हुनुहुन्छ मिस्टर यतिले किङ कोब्रालाई। यतिखेर हामी देख्न सक्छौँ किङ कोब्रा र वारियर निकै नै तनावमा हुनुहुन्छ, निकै नै खतरनाक अवस्थामा हुनुहुन्छ। अलि नजिक आएर हल्ला गर्नुपर्छ है सम्पूर्ण मित्रहरूले, हल्ला गरेन भने जोस आउँदैन है। ब्याकस्ल्याप त्यसमाथि मिस्टर कोब्राले प्रहार गर्दैछन्, जसले भर्खरै प्रहार गरेका थिए वारियरमाथि। यहाँनिर लक लगाएर बस्न सफल हुनुभएको छ कोब्रा, छोडिदिएका छन् मिस्टर यति खतरनाक अवस्थामा छन् दुईजना अजिङ्गर र कोब्रा मिलेर मिस्टर यतिलाई पल्टाएर फालेका छन्। यस हुटिङ चाहिन्छ, हुटिङ गर्नुहोस् है सम्पूर्णले। थोरै अगाडि आएर हुटिङ गरिदिनु म अनुरोध गर्दछु। हुटिङ गर्नुहोस् हजुर, हुटिङ गर्नुहोस्। कसले जित्ला खेल, कसले जित्ला भन्नुहोस् त हजुर।
अजिङ्गर, अजिङ्गर।
किङ कोब्रा निकै नै आक्रामक देखिरहन सक्छौँ हामी यहाँनिर। अजिङ्गर पनि यहाँनिर तयारी अवस्थामा हुनुहुन्छ मिस्टर यतिलाई फाल्नको लागि। 2 मिनट पास भइसकेको छ, अब मात्र 3 मिनटको खेल बाँकी छ। रिङभन्दा 5 मिटरको दूरीमा बसिदिनु होला सम्पूर्ण मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, रिङभन्दा 5 मिटरको दूरीमा बसिदिनु होला। वारियर कोब्रामाथि यसै गरी अजिङ्गर मिस्टर यतिमाथि निकै नै भारी भइरहेको हामी यहाँनिर देख्न सक्छौँ। वारियरले कोब्रालाई माथि उचाल्ने, फाल्ने, फाल्ने, उचाल्ने सबै भइरहेको छ। यतिखेर हामी देख्न सक्छौँ अजिङ्गर निकै नै कडा लक गरिरहनु भएको छ मिस्टर यतिलाई। रिङभन्दा 5 मिटरको दूरीमा रहिदिनु हुन सबैलाई आग्रह गर्न चाहन्छु। रिङभन्दा 5 मिटर दूरीमा बसिदिनु होला सम्पूर्ण मित्रहरू।
सम्पूर्णलाई यहाँ रिङबाट तल खस्दाखेरि लाग्न सक्ने जानकारी गराउँदै रिङभन्दा 5 मिटर दूरीमा रहिदिनु होला सम्पूर्ण व्यक्तित्वहरू। मिस्टर यति निकै नै तनावपूर्ण अवस्थामा उभिन सक्छ। यहाँनिर के गडबड भइरहेको छ, यहाँनिर पक्कै पनि केही मिलेमत भएको हामी देख्न सक्छौँ। यहाँनिर हेर्नुहोस् त,
तिरेको पाख हेर्नु त यता उता।
5 मिनट नभएको अवस्था छ, 3 मिनट मात्र भएको अवस्था छ।
2 घन्टा कुरो बस्दा पानी खाने दाइ भन्न नि आएको थिएन। पर पर दा भन्न ला ला हाने है।
समय भर्खर 4 मिनट सम्पन्न भएको छ। यहाँनिर हामी घडीमा हेर्न सक्छौँ। अब 1 मिनटको समय बाँकी छ। त्यसपछि यो मनी इन the bank जसमा 5 लाख रुपियाँ रहेको छ, त्यो चाहिँ जसले जित्नेछ लान सक्नेछ भने यसै गरी मेन इभेन्टमा मिस्टर हिमालयन टाइगरसँग भिड्न सक्नुहुनेछ। कस्तो लागिरहेको छ देउसुली? हल्ला गर्नुपर्छ। समय 1 मिनट बाँकी रहेको छ। यो वार्मअप टाइम हो। 5 मिनटको समय चाहिँ पहिलो 5 मिनट वार्मअप टाइम हो। त्यसपछि प्रमुख भिडन्त सुरु हुनेछ तपाईँको माझमा। हामी देख्न सक्छौँ कोब्रा रिङमा हुनुहुन्छ। यसै गरी अजिङ्गरको यो प्रहार यति बेहोस अवस्थामा अजिङ्गर निकै नै तगडा अवस्थामा देख्न सक्छौँ। सो अब सम्पूर्णलाई ब्याटलको लागि रेडी भइदिन म अनुरोध गर्दछु रेस्लरहरूलाई। अब भने ब्याटल सुरु हुनेछ। मनी इन the bank जसले जित्नेछ लानेछ यो 5 लाख रुपियाँ। यो लाख तर फुस्काएका छन्। 30 सेकेन्ड बाँकी छ, मात्र 30 सेकेन्ड पछि सुरु हुनेछ money in the bank raffle battle सुरु हुनेछ। हामी निकै नै ठुलो समय नै यहाँनिर बिगारिरहेको देख्न सक्छौँ। यो अजिङ्गरले फालेका छन् कोब्रा र वारियरलाई। एक खेलाडी टिममाथि भारी हामी देख्न सक्छौँ। अब टाइम सुरु भएको छ। अब भने मनी इन the ब्याङ्कको टाइम सुरु भएको छ। तपाईँहरूले लान सक्नुहुनेछ। जसले लाग्छ विसल पाउनेछ।
अब 5 मिनट सकिएको छ। अब मनी ब्याग तान्नेतिर कोसिस गर्नु होला खेलाडीहरू।
यतिखेर हामी हेर्न सक्छौँ मनी इन the bank सुरु भइसकेको छ। तपाईँहरूको माझमा सम्पूर्ण खेलाडीहरूको ध्यान एक आपसमा परिरहेको बेलामा हामी देख्न सक्छौँ मिस्टर यति, मिस्टर यतिमाथि वारियरको प्रहार गरेका छन्। यहाँनिर वारियरको यो सट मिस्टर यतिले फालेका छन्। ओहो, हल्ला गर्नुहोस् हजुर, देउसुली, हल्ला चाहिन्छ, जोस चाहिन्छ तपाईँहरूको, हल्ला चाहिन्छ हजुर, हल्ला गर्नुहोस्। मिस्टर यतिलाई हामी निकै नै तनावपूर्ण अवस्थामा देख्न सक्छौँ। यहाँनिर वारियर यतिमाथि निकै नै हाबी भइरहेको हामी देख्न सकिरहेका छौँ। यतिखेर सम्पूर्ण खेलाडीहरूको ध्यान यो ब्यागतर्फ ध्यानाकर्षण हुनेछ भन्ने मैले आशा लिएको छु। मिस्टर यतिले के गर्दैछन् यहाँनिर लक गर्ने प्रयास गर्दैछन्, तर उहाँ सफल हुन सक्नु भइरहेको छैन। यो मिस्टर यति सम्पूर्ण खेलाडीमाथि हाबी भइरहेको हामी देख्न सक्छौँ। यो अब मिस्टर यति आफ्नो पैसाको तर्फ अगाडि बढ्दै हुनुहुन्छ, तर यहाँ हामी देख्न सक्छौँ किङ कोब्राले उहाँलाई पछाडिबाट प्रहार गरेका छन्। किङ कोब्रा र यसै गरी the warrior मिलेर यहाँनिर प्रहार गर्दैछन्।
कोब्राले त म पैसाको लागि जानै सकेन। कोब्राले त प्रयत्न नै गरेन।
यतिखेर मनी इन the ब्याङ्कको यो टाइटलमा दि वारियरले ब्याग निकालेर सफल भइसक्नु भएको छ। The warrior आजको लागि च्याम्पियन भनेर हामी घोषणा गर्नुपर्छ। एकपटक हल्ला गरौँ दि वारियरको लागि। अब उहाँले मेन इभेन्टमा दि हिमालयन टाइगरसँग ब्याटल गर्नुहुनेछ। हामी खेलाडीहरूलाई देख्न सक्छौँ निकै नै तनावमा छन् यहाँनिर।
यहाँनिर हामी केही गन्थन भइरहेको सुन्न सक्छौँ। उहाँ भन्दै हुनुहुन्छ मिलेर लगिसक्यो, के गर्दैछ हेऱ्यो, मिलेर लगिसकेको छ यहाँनिर भनेर एक आपसमा गन्थन गर्दै हुनुहुन्छ। यस मिस्टर यति र अजिङ्गर एक आपसमा लड्दै हुनुहुन्छ, दुईजना मिलेर लग्यो भनेर। हामी देख्न सक्छौँ निकै नै खटपट भइरहेको छ खेलाडीहरूको बिचमा। मिस्टर यति र अजिङ्गरको यो खटपट तपाईँहरू सम्पूर्णलाई लागिरहेको होला, उहाँहरूले मिलेर लग्यो भनेर। यस पक्कै पनि कोब्रा र वारियरले मिलेर चाहिँ यो ब्याग जितिसक्नु भएको छ। हामी निकै नै आक्रोशमा देख्न सक्छौँ यतिखेर अजिङ्गरलाई यो रिस छ उहाँलाई, जसले गर्दा यो ब्याग लिन पाउनु भएन। उहाँ तयार हुनु, ओ छल्नु भएको छ। निकै नै आक्रोशमा देख्न सक्छौँ, लगिसकेको छ र निकै नै आक्रोशमा तल आउनु भएको छ। रेफ्रीमाथि खनिन तयार हुनुहुन्छ। रेफ्रीलाई यहाँनिर के गर्दै हुनुहुन्छ मिस्टर यति? निकै नै तनावमा देख्न सक्छौँ हामी, उहाँ रेफ्रीमाथि खनिँदै हुनुहुन्छ। यहाँनिर मिस्टर यतिले भन्दैछ अजिङ्गर चाहिँ हेर्नु रेफ्रीमाथि नै खनिँदैछ। यहाँनिर रेफ्रीलाई लखाटेर तल झारेका छन्। अजिङ्गर निकै नै आक्रोशमा देख्न सक्छौँ। उहाँ यो सन्तुष्ट हुनुहुन्न पक्कै पनि। उहाँले चाहिँ भनिराख्नुपर्छ दुईजना मिलेर यो ब्याग लिएको छ, जसरी भए पनि यो ब्याग उहाँले पाउनुपर्छ भन्ने चाहिँ उहाँको धारणा रहेको छ। यस यतिखेर देख्न सक्नुहुन्छ वारियर आफ्नो ब्यागको साथमा तपाईँको माझमा सडप गर्दै हुनुहुन्छ। एकचोटि हल्ला गरिदिनुहोस् न हजुर वारियरको लागि। मिस्टर वारियर 5 लाख नगद सहित अगाडि हुनुहुन्छ। सो यतिखेर यहाँनिर हामी देख्न सक्छौँ मिस्टर अजिङ्गरलाई निकै नै तनावपूर्ण अवस्थामा हुनुहुन्छ। यहाँनिर बाहिरिएका छन्, अजिङ्गर बाहिरिएका छन्। ल फेरि पनि यहाँनिर यति र अजिङ्गरको हामी भिन्नता देख्न सक्छौँ। 5 मिटर पर बसिदियो होला। ल यहाँनिर हामी गठन सुन्न सक्छौँ, तपाईँले गर्दा ब्याग लगेको छ, तैँले गर्दा ब्याग लगेको छ भनेर। र यहाँनिर हामी देख्न सक्छौँ इन the ring cobra माग्दैछन् आफ्नो भाग 2,50,000, मेरो भाग आधी हो मलाई दियो भनेर माग्दै हुनुहुन्छ। तर वारियर भन्दै हुनुहुन्छ एकछिनमा दिउँला नि, के छ र होइन र? हल्ला गर्नुहोस् न हजुर, खोइ त हल्लै छैन। विनरको भन्नुहोस् न, विनर वारियर विनर हुन सफल भएका छन्। आधी गरौँ आधी गरौँ भनेर, तर वारियर चाहिँ आफ्नो ब्याग छोड्नको लागि तयार हुनुहुन्न। उहाँ भन्ने हुनुहुन्छ म यही छु, कहाँ गएको छु र, मैले अझ तेरो ब्याग लिएर भागेको त छैन भन्ने कुरा गर्दै हुनुहुन्छ। सो रेफ्रीले यतिखेर यहाँनिर के गर्दै हुनुहुन्छ?
उनीहरू उता गएर मिलिभ्यायो क्या।
सो विनरको घोषणा हुँदैछ यहाँनिर। हेरौँ अब विनर कसलाई बनाउनु हुनेछ रेफ्रीले, हेरौँ रेफ्रीले कसलाई बनाउनु हुनेछ विनर। विनरको कुरा हुँदैछ यहाँनिर, उठाइसक्नु भएको छ रेफ्रीले, च्याम्पियनको रूपमा घोषणा गर्नुभएको छ। ए हामी यहाँनिर देख्न सक्छौँ कोब्राको यो आक्रोशलाई। उहाँ खुसी हुनुहुन्न, उहाँ खुसी हुनुहुन्न यो पैसा वारियर एक्लैले पाएकोमा। उहाँ भन्दैछ म हुँ च्याम्पियन, मैले गर्दा जितेको हो भनेर। कोब्राले भन्दैछ म हुँ च्याम्पियन भनेर। वारियर जित्दा जित्दै पनि यो रिङमा ढलिरहेको अवस्था हामी देख्न सक्छौँ। तर के हुँदैछ यहाँनिर? वारियरलाई ब्याग फालेर किङ कोब्रा बाहिरिँदैछन्। वारियर अझै पनि ब्यागलाई च्यापेर बसेका छन्। यतिखेर पक्कै पनि किङ कोब्राले सोच्दै होलान्, देशमा भएका त्यत्रा त्यत्रा ठुला नेताहरूले त चोरेर कमाएको सम्पत्ति के गरौँ भनेर बसेका छन्, यो चाहिँ अब पैसाले मलाई के पुग्छ भनेर उहाँले पक्कै पनि किङ कोब्राले चाहिँ फालेर जानुभएको छ ती वारियरको छातीमा। 5 लाख छ हजुर, आउनुहोस्, हेर्नुहुन्छ, चढ्नुहुन्छ।
थोरै हुन्छ नि 5 लाख, झोला कहाँ भरिन्छ 5 लाखले?
सो आजको भाइरलको विनर हुन सफल हुनुभएको छ the warrior.
5 लाखले एउटा
सो यो ब्याटलको विनर हुनुभयो, सफल हुनुभएका व्यक्ति the warrior चाहिँ अब मेन इभेन्टमा भिड्दै हुनुहुन्छ। नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमा ख्याति कमाइसक्नुभएका wrestler, first Nepali wrestler the Himalayan टाइगरसँग main event battle चाहिँ उहाँले गर्नुहुनेछ। यहाँनिर हेर्न सक्नुहुनेछ मेन इभेन्टको लागि तयारी अवस्थामा हुनुहुन्छ मिस्टर हिमालयन टाइगर भने हेरौँ हामी यहाँनिर देख्न सक्छौँ वारियर निकै नै घाइते अवस्थामा देख्न सक्छौँ। यो ब्याटलमा उहाँले धेरै नै चोटहरू सहनु भएको छ, तर उहाँ आफ्नो पैसाको लागि चाहिँ छोडिराख्नु भएको छैन, सँगसँगै पैसा बोकेर आउँदै हुनुहुन्छ। हल्ला गर्नुपर्छ हजुर, हल्ला गर्नुपर्छ वारियरको लागि। यत्रो चारजनामा तिनजनालाई हराएर जित्न सफल हुनुभएको छ वारियर, तर हामी उहाँलाई निकै नै घाइते देख्न सक्छौँ। उहाँ चाहिँ अलिकति ढल्दै ढल्दै हिँडिराख्नु भएको हामी देख्न सक्छौँ। तर यो के देख्दैछु म, उहाँ त निकै नै तगडा भएर मेन इभेन्टको लागि तयार हुनुहुन्छ भनेर ललकार्दै हुनुहुन्छ। र हिमालयन टाइगरलाई ललकार्दै हुनुहुन्छ, साथमा उहाँ आफ्नो bag money in the bank पनि देखाउँदै हुनुहुन्छ।
वारियर यस महिला एवं सज्जन वृन्द, हाम्रा प्रिय दर्शकको अगाडि मसँग खेल्नुपर्नेछ। तयार छ? ल तयार छ। अब यसपछि तपाईँहरूको लागि हाम्रा नेपाली महिलाहरूको रेस्लिङ म्याच पठाइदिनेछौँ हामी। तपाईँहरू महिला रेस्लिङ म्याच हेर्न तयार हुनुहुन्छ? कसले जित्दो रहेछ यता
माकुरीले।
अरू सब अरू हामी तपाईँहरूको अगाडि आएको तपाईँहरूको हौसला, तपाईँहरूको।